नमस्ते, चारतारे अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म र रवीन्द्र थापाको तर्फबाट हार्दिक नमस्कार। आज हामी विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीहरूसँग हुनुहुन्छ अहिलेका जिल्ला सभापति पनि हुनुहुन्छ उहाँ नेपाली काङ्ग्रेसको, उहाँ हुनुहुन्छ मदन अमात्य। हामी उहाँहरूसँग केही कुराकानी गर्न गइरहेका छौँ। दाइ नमस्ते, दाइलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, जय नेपाल।
अनि के छ दाइ हाल केमा व्यस्त हुनुहुन्छ?
ए पार्टीको कार्यक्रम यताउता जनताको काम गर्ने मेरो रुट्ने हो त्यो, जसको कार्यकर्ताको जनताको कामहरू गरेर।
अनि दाइ जुन यो तपाईँको नेपाली काङ्ग्रेसले यो पहिलो जनजागरण कार्यक्रम र दोस्रो जनजागरण कार्यक्रम भन्ने जुन एउटा अभियान लिएर आएको छ, यसले चाहिँ कतिसम्म प्रभावकारी थियो, यो यसको चाहिँ प्रतिफल कतिसम्म पाउनुभयो यहाँले?
अनि यो धेरै प्रभावकारी छ। यो अहिले तुरुन्तै नदेखेला, तर यसको चाहिँ दूरगामी प्रभाव पर्छ। यसले कार्यकर्तामा, जनतामा र चाहिँ काङ्ग्रेसको आफ्नो उद्देश्य भनौँ, अब त्यसको चाहिँ प्रजातन्त्र बारेमा जनतालाई, कार्यकर्तालाई बुझाउने र कार्यकर्ताहरू जागरुक हुनुपर्छ, जनतालाई पनि सही कुराहरू भन्नुपर्छ भनेर चाहिँ यो जागरण अभियान ल्याएको छ। यो असाध्यै महत्त्वपूर्ण छ र एकदमै सफल छ। यसले चाहिँ कार्यकर्ता पार्टीलाई धेरै बलियो गरेको छ।
अनि जुन हिसाबले अहिले तपाईँको एमाले सरकार र तपाईँको चाइनाको कम्युनिस्ट शासनबिच जुन हिसाबले चाहिँ तपाईँको यो सी जिनपिङ सी थर्ड भन्ने एउटा जुन तपाईँको एक हप्ते चाहिँ तपाईँको प्रशिक्षण तालिम जुन दियो, यो हाम्रो देशलाई कतिसम्मको यो प्रभावकारी, कति यो चाहिने थियो यो चिज र देशमा कुन किसिमको नीति ल्याउन खोजेको हो, यसबारे दाइ अलिकति केही बताइदिनुहोस्।
अब सी जिनपिङको थ्योरी अनुसार हो भने त यो कम्युनिस्टहरू पुरा परिवर्तन हुनुपर्ने। उसले भनेको छ कुनै पनि कम्युनिस्टले व्यक्तिको सम्पत्ति राख्छ भने कम्युनिस्ट छैन भनेर। त्यहाँ जान सक्ने अवस्थै छैन। हाम्रो नेपालको कम्युनिस्टहरू जम्मै नक्कली कम्युनिस्ट हो। यो एउटा खालि कार्यकर्ता झुक्क्याउने कुरा मात्रै हो। र अर्को कुरा के हो भने यसले हाम्रो परराष्ट्र नीतिमा ठुलो असर पर्छ। गर्नुहुन्छ हुन्न होइन। अब नेपाल सी जिनपिङकै यो चाहिँ भनौँ न, अब यो अहिलेको विकास निर्माणको जुन थ्योरी छ चाइनाको, त्यो सफल छैन। त्यहाँ ठुल्ठुलो स्काई ल्याबहरू बनाएको छ, त्यहाँ मान्छे छैन। सरकारसँग पैसा छ, सरकारले जबरजस्ती इन्टरनेसनली देखाउनलाई चाहिँ धेरै कामहरू गरेको छ, तर जनतासँग त्यसको सम्बन्ध छैन, जनताले त्यो उपभोग गर्न पाएको छैन। त्यसैले यो कुरा अब खै यिनीहरूले किन गर्नु खोज्यो, अब मलाई कहाँसम्म लाग्छ भने यिनीहरू नक्कली कम्युनिस्टहरूले हामी कम्युनिस्ट हौँ है भनेर अझ पनि झुक्याउनु कोसिस गरिरहेको जस्तो लाग्छ। अरू केही त्यसमा उपलब्धि पनि छैन, त्यसको कुनै तार्किक अर्थै छैन भन्छु म त।
अनि दाइ अहिले तपाईँको यो चाहिँ अहिले वर्तमान सरकारले चाहिँ आफ्नो दुई तिहाईको चाहिँ दम्बमा विभिन्न तपाईँको कार्यक्रमहरू बिथोल्ने, तपाईँको सत्य तथ्य आवाजहरूलाई चाहिँ तपाईँको चाहिँ दमन गर्ने, अब लगभग तपाईँको सभासदहरूको पनि कतिको हात भाँचिने, हरेक प्रभावकारी चाहिँ क्रियाकलाप जनतामा जुन सत्य तथ्य चाहिँ भन्न खोज्नेहरूको आवाजलाई चाहिँ दमन गर्ने जुन प्रयास गरेको छ दाइ, यसबारे के दाइको के?
यो उनीहरूको चरित्र हो। हेर्नुहोस्, यो त हामीले नबुझेको हो कम्युनिस्टको चरित्र। तपाईँ माओवादी हेर्नुहोस् न कसरी आएको छ अहिले उसमा। माओवादीले कि जनतालाई चाहिँ चित्त बुझाएर, जनतालाई मनाएर जनताको काम गरेर आएको हो र जनता मारेर आएको हो होइन। उनीहरूबाट के आश गर्ने? त्यो आश गर्नु हाम्रो कमजोरी हो होइन। कम्युनिस्टको राजनीतिको निषेधको राजनीति हो। हेर्नुहोस्, प्रजातान्त्रिक पद्धति उनीहरू मान्दै मान्दैन उनीहरू। काङ्ग्रेसको र उसको डिफ्रेन्स यही हो कि मान्छेले बुझेन। काङ्ग्रेसले कहिले पनि जनतालाई निषेध गर्ने, जनतालाई रोक्ने, जनतालाई उ गर्ने गरेन। होला कि कमी कमजोर होला, तर जनतालाई नै लिएर राजनीति गर्छ, जनताको माझमै बसेर राजनीति गर्छ, जनताको लागि लड्छ, प्रजातन्त्रको लागि लड्ने, प्रजातन्त्र स्थापना गर्ने काम गर्छ। तर कम्युनिस्टको त्यो होइन, निषेधको राजनीति, दबाउने, पिट्ने, कुट्ने, होइन, धम्क्याउने। जनता चाहिएन होला, जनता जबरजस्ती आफ्नो पक्षमा लिने हो। उनीहरू कार्यकर्ता भए पुग्छ उनीहरू। अहिले सरकारको पनि त्यही हो नि, जम्मै हेर्नु कार्यकर्तालाई पैसा दिएको छ, यताबाट यताबाट जताबाट जसरी पनि कार्यकर्ता पसाएको छ होइन। उनीहरूले गर्नु भनेको कुरो कुनै ठुलो कुरा होइन, उनीहरूको यो उसको चरित्रै हो कम्युनिस्टहरूको। हेर्नुहोस् अहिले त्यसले यसमा कुनै अचम्म मलाई लाग्दैन। यो त हामीले नबुझेको, हामीले चाहिँ यो बुझ्नु नसकेको जस्तो मात्र लाग्छ मलाई।
ठिकै छ दाइ, दाइले समय दिनुभयो त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद। दाइको जुन चाहिँ तपाईँको चाहिँ अहिलेको जनजागरण अभियानले अझ तपाईँको सफलता पाओस्, तपाईँको जनतामा अझै पनि यहाँहरूले दाईहरूले चाहिँ सचेत गर्न सक्ने यहाँहरूलाई शक्ति दिउन्। र दाइ सम्पूर्ण देशवासीको लागि के छ दाइ, अब अहिले हाल चाडबाडहरू आइरहेछ, शुभकामना।
होइन, म बिचमा कुरा अहिले रिसेन्टली एउटा चाहिँ इस्यु आइरहेको छ कृष्णबहादुर महराको विषयमा पनि के बोल्न चाहन्छु तपाईँ जनताले कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, माओवादीभित्र र कम्युनिस्टहरू यस्तोमा असाध्यै करप्ट छ। ऊ मात्रै होइन, धेरै छ यस्तो। हेर्नुहोस्, जुन बेला कम्युनिस्ट पार्टी बनायो पुष्पलाल असाध्यै इमान्दार चरित्रवान भन्छ पुष्पलाललाई, त्यसैले धेरै मान्छे आकर्षित भए कम्युनिस्टमा पुष्पलालको कारणले। तर त्यसपछि धेरै कम्युनिस्टहरू यो केटीको मामलामा, करप्सनको मामलामा मुछिएको छ। तपाईँले हेर्नु न, जति पनि कम्युनिस्टहरू बसेको छ, जुन घरमा बालुवा बस्यो त्यही घरको छोरी लगाएको छ। तपाईँ अलमोस्ट कम्युनिस्टको नेताहरू त्यही छ, जहाँ जहाँ डेरामा बस्यो त्यो छोरी नै उडाएर लाने होइन। त्यो कुरो अहिले महराको पनि मलाई एउटा, मैले अहिले ऊ हेर्छु, फेसबुक हेर्छु, कहीँ कहीँ हेर्छु, अब यो कुनै ठुलो इस्यु जस्तो मलाई लाग्दैन। किनभने त्यो जुन नानी हो, त्यो जुन महिला हो, महिलासँग उसको पहिल्यैको सम्पर्क छ। सम्पर्क नभए कोही मान्छे जानै सक्दैन, अर्को कोठामा खुइ खुइ जानु कहाँ सक्छ र? अनि त्यो ढोका किन खोल्ने उसले? उसको पहिलादेखि सम्पर्क छ, सम्पर्क थियो होला। अब कुन दिन उसको सहमति मिलेन, अब के भयो उनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ मिलेन, यो कुरा बाहिर आयो।
त्यही त यही।
तर महरा जस्तो मान्छे सभामुखले यस्तो काम गर्नु चाहिँ यो चाहिँ उसले साँच्चै भन्यो अरू देशमा उसले राजीनामा गरेर छोडेर जान्छ। हेर्नु, नैतिक आधारमा होइन, यो प्रमाणित गर्ने नगर्ने अथवा के गर्ने भन्ने कुरा आउँदै आउँदैन।
अनि के अहिले उहाँले यसको छानबिन नहुन्जेलसम्म चाहिँ को लागि भनेर राजीनामा पनि दिनुभयो। अब राजीनामा भन्ने त्यस्तो हुन्छ, दिइसकेपछि तपाईँको
होइन, हेर्नु, यो त बडा दुःख लाग्दो कुरो। नेपालमा नैतिकता भनेको छैन नेताहरूमा, त्यसको कुरै आएन। राजीनामा दिनुको पनि अर्थ छैन, अरूले अरूलाई दियो भने दिने कुरा उठ्न साथ उसले राजीनामा दिनुपर्छ र उसले भन्नुपर्छ। यो कुरा आइसकेपछि प्रमाणित हुने नहुनेसँग मतलब भएन, मैले राजीनामा गरेँ भनेर जानुपर्छ। हेर्नुहोस्, नैतिकता भनेको त्यो हो।
नैतिकता।
अब कम्युनिस्टसँग के को नैतिकता हुन्छ? हेर्नुहोस्, त्यो कुरा फेरि म के भन्छु भने कम्युनिस्टसँग नैतिकता हुँदैन, नैतिकता हुँदैन, सिद्धान्त हुँदैन, के पनि हुँदैन। हेर्नुहोस्,
त्यही त, अब तपाईँको हरेक किसिमले तपाईँको अराजक तरिकाले जुन सरकारले चाहिँ जुन किसिमको योजनाहरू गर्दै आएको छ, दमनको कुराहरू गर्दै आएको छ, जनतामा एउटा त्रास छाएको छ, यही चाहिँ यसैको लागि हो। दाइहरूले हिजोको दिनमा लडेर चाहिँ लोकतन्त्र ल्याएको यही हो दाइ कि कस्तो?
होइन, हेर्नुहोस्, यो अब अहिले जस्तो मिनेन्द्र रिजालको कुरा भनौँ, यस्तो धेरै केसहरू छ ठाउँ ठाउँमा चाहिँ सांसदलाई पिट्ने रोक्ने।
हजुर, यिनीहरू
मैले भने नि यो असाध्यै खराब चिज हो त्यो। किन उनीहरूको कार्यकर्ताको भन्दा पनि म नेतै भन्छु। प्रचण्डले उसले बोल्छ, ए कार्यकर्तालाई ल तिम्रो चाहिँ लाग, आक्रमण गर, अरे हाम्रो प्रधानमन्त्रीले बोल्छ अरिङ्गाल लागेको जस्तो लाग, के भनेको थियो?
त्यही त।
सरकार उसै चलाइरहेको छ, पुलिस उसँगै छ, आर्मी उसँगै छ, अनि कार्यकर्तालाई फेरि लाग भन्नु भने अराजकता ल्याउनु हो। होइन, त्यो जस्तो निचता, त्यो जस्तो अनैतिक कुरा, त्यो जस्तो अप्रजातान्त्रिक र अराजनीतिक कुराहरू त के पनि चल्दैन। संविधानले हरेकलाई बोल्ने, आफ्नो चाहिँ पार्टीको समर्थन गर्ने, हर ठाउँमा जाने छुट दिएको छ, त्यो अधिकार दिएको छ, मौलिक अधिकार हो त्यो। आफ्नो त्यो अधिकार कसैले हनन गर्न पाइन्न।
यो त तपाईँको
अब संविधानलाई मिचेर कसैलाई रोक्ने, सांसदलाई रोक्यो भने त्यहाँ जनताले के गरेर होला, तपाईँ विचार गर्नुहोस् ल। तर यो एउटा बडा, यो देश कहाँ गइरहेछ भन्ने कुरा हो, हामीले बडा चिन्तित कुरा हो, यो सबैले सोच्नुपर्ने अवस्था छ यो। हेर्नुहोस्, यो राम्रो यसले लक्षण देखाउँदैन, राम्रो तरिकातिर यो सरकार गइरहेको छैन, कम्युनिस्टहरू चाहिँ राम्रो ढङ्गबाट परिचालन भइरहेको छैन, उनीहरू के गर्न खोज्दैछ भन्ने कुरा अब जनताले बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ।
त्यही त, यो त तपाईँको फेरि पनि सत्य तथ्य बोल्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रको लागि लड्दा जेल हाल्ने, अलिकति राम्रो कुरा गर्नेलाई चाहिँ दमन गर्ने, जेल हाल्ने टाइपको नीति फेरि पुरानै चाहिँ तपाईँको राजनीति दोहोरेको जस्तो लाग्दैन दाइ?
एकदम एकदम हेर्नु, यो राणाकालीन सोच र पञ्चायत प्रवृत्ति भन्छ।
हजुर।
मैले चाहिँ भनेको राणाकालीन सोच र पञ्चायत प्रवृत्तिबाट ग्रसित कम्युनिस्टहरू यिनीहरू त्यही काम गरिरहेछ।
के छ दाइ अब यसलाई सुधार्नको लागि, अब यसलाई उ गर्नको लागि कहाँसम्म चाहिँ दाइहरूको भूमिका कहाँसम्म रहनेछ?
होइन, हामीले यो कस्तो भूमिका भनेको मैले के भन्छु भने राजनीति गर्ने हरेक कर्मीको काम के भने जनतालाई सूचित गर्ने, जनतालाई सबै कुरा भन्ने र जनतालाई चेतनशील बनाउने। अन्ततोगत्वा जनता नै सबभन्दा ठुलो शक्ति हो कि। त्यसैले हामीले जनताको माझमा बसेर जनतालाई लिएर अगाडि बढ्नुपर्छ, सबै कुरा समाधान भएर जान्छ। यो अब राजनीतिक पार्टीले फेरि लड्ने भन्ने कुरा हुँदैन। राजनीतिक पार्टीले लड्ने भनेको के हो भने जनताको माझमा गएर जनतालाई बुझाएर जनतालाई नै चेतना दिएर यो यस्तो भइरहेको छ, यो गर्नु हुन्न, यो होइन, यो प्रजातान्त्रिक पद्धति होइन है भनेर हामीले सम्झाउन सक्यौँ भने जनताले उनीहरूलाई फ्याँकिन्छ भोलि। यो निर्वाचन प्रक्रियाबाट फ्याँक्ने हो कि उनीहरूलाई।
प्रजातन्त्रमा निर्वाचन महत्त्वपूर्ण हो। हेर्नुहोस्, त्यसैले यो पद्धतिमा चाहिँ कसैले खराब गर्छ चुनाव निर्वाचनबाट फ्याँक्ने र जो निर्वाचनबाट जितेर आउँछ उसले शासन चलाउने, यो पद्धति नै यो प्रजातान्त्रिक पद्धति। यही भोलिको दिनमा जनताले उनीहरूलाई फ्याँक्छ। हेर्नुहोस्, अहिले उनीहरू गरेको कुकर्म फल त उनीहरूले भोग्नुपर्छ नि, भोग्नै पर्यो नि। जनता चुप लाएर बसेर जनतालाई चाहिँ यो कसो भने यो यिनीहरू भेडा बाख्रा हो भन्ने चाहिँ अब अस्ति चाहिँ ओलीले बोल्यो, एकदम जनता चाहिँ यति हेप्रे बोल्यो प्रधानमन्त्रीले, उसले यत्रो राम्रो काम गरेर सांसदहरूलाई भवन बनाउँछु म, मुख्यमन्त्रीलाई भवन बनाउँछु भन्यो। हेर्नुहोस्, मुख्यमन्त्री सांसदले बनाउने जनताले बनाउनु पर्छ भवन। हरेक गरिब जनताको लागि एउटा भवन बनाइदियो न, एउटा घर बनाइदियो न, दुईवटा कुरा घर बनाइदियो न। त्यहाँ मैले फेसबुकमा देख्छु विद्यार्थीहरू चाहिँ त्यहाँ टार समातेर चाहिँ खोला क्रस गरेको, पानीमा चाहिँ कसरी रिस्क लिएर खोला क्रस गरेको, राष्ट्रपतिलाई हेलिकप्टर किन्छ, त्यसले त कतिवटा पुल बनाउनु भ्याउँछ भ्याउँछ त्यहाँ। काम जनताको लागि काम गरौँ, जनता महत्त्वपूर्ण छ, जनताको लागि काम गर्नु, राजनीति जनताको लागि र देशको लागि गर्ने हो, आफ्नो लागि र आफ्नो पार्टीको लागि गर्ने होइन। कम्युनिस्टहरूको चिज ऊ पार्टीको लागि राजनीति गर्ने, पार्टी कार्यकर्ता पाल्ने, पार्टी कार्यकर्ता बलियो गर्ने, अनि पार्टी कार्यकर्ता लिएर शासन गर्ने, उनीहरूको मानसिकता त्यो हो। तर यो हद्दै हद्दैन, यो उनीहरूको मानसिकता त्यो हो, चरित्र त्यो हो, उसको योजना त्यो हो, उद्देश्य त्यही हो। मैले त यसमा चाहिँ म आश्चर्य मानेको छुइनँ, यो उनीहरूको चरित्र हो। त्यस कारण जनताले हामी काङ्ग्रेसले पनि बुझ्नु पऱ्यो, काङ्ग्रेसको नेताहरूले पनि बुझ्नु पऱ्यो, काङ्ग्रेसले पनि यसको लागि कसरी जाने भनेर स्ट्राटेजी बनाउनु सक्नु पऱ्यो, जनताको माझमा कसरी जाने, जनताले कसरी बुझाउने, जनताले कसरी लिएर उनीहरूले भन्दा भिन्न किसिमले काङ्ग्रेसले काम गरेर देखाउन सक्नुपर्छ, अनि ऊ जनताले बुझ्छ नि। होइन, यो हाम्रो ठुलो जिम्मेदारी बस्छ काङ्ग्रेसको।
धन्यवाद। एउटा आउँदै नजिकै गरेको चाडबाडको लागि एउटा शुभकामना सम्पूर्ण देशवासीहरूलाई दाइको तर्फबाट।
म सम्पूर्ण देशवासीहरूलाई र मेरो क्षेत्रको, मेरो जिल्लाको सम्पूर्णलाई यो शुभ विजयादशमी, साथै दीपावली, छठ पर्व, नेपाल सम्बत सबैको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सबैजना हो, अहिलेको अवस्था सरकारले जनतालाई जुन दिनुपर्ने राहत दिन सकेको छैन, तर पनि म सबैलाई के भन्छु, यो केही क्षण हो, केही क्षणपछि तपाईँहरू नै बलियो हुन्छ, तपाईँहरूको हातमा देश छ, तपाईँहरूले बुझ्नुहोला, तपाईँहरूले नै भोलि यसलाई बनाउनुपर्छ, हामी सबै मिलेर बनाउन। त्यसैले जे भए पनि अहिलेको यो विजयादशमी हामी नेपालीहरूको ठुलो चाड हो। यो चाडमा सबै कुरा बिर्सेर हामी खुसी हौँ, परिवार खुसी होस्, सबै रमाउँ, सबैको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु, सबैको उत्तरोत्तर विकासको कामना गर्छु। म सबैलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद। जय नेपाल।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका जिल्ला सभापति मदन बहादुर अमात्य। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमप्रति सल्लाह सुझाव, यहाँहरूको जिज्ञासा दिँदै गर्नुहोला। त्यतिन्जेल हेर्दै गर्नुहोला चार तारे अनलाइन। नमस्ते।